तिनवटा गुट थियो भन्छौँ क्या स्वतन्त्र पार्टीमा। एउटा सुशीला गुट जसले यो एनजिओहरूलाई रिप्रेजेन्ट गर्थ्यो, एउटा एडभेन्चर गर्ने ग्रुप जो व्यवसायीहरू थिए हाम्रो बालेनजी जस्तो होइन, र तेस्रो चाहिँ ओरिजिनल स्वतन्त्र पार्टी गुट।
हो हो। हो हो। अँ।
यो चुनावपछि दुई गुटमा मात्रै बाँडियो क्या, एडभेन्चर गर्न आउने र एनजिओ गुट एकतिर भयो, पुरानो पार्टी एकतिर भयो होइन।
हो।
हामी त्यो चिज भन्दै थियौँ। अब अहिले नेपालमा के देखिँदैछ भनेदेखि खास गरी स्वतन्त्र पार्टीमा एउटा पार्टीको सरकार छ,
हो हो।
एउटा प्रधानमन्त्रीको सरकार छ, प्यारलल हिँडेका छन् क्या। अब यस्तो अवस्थामा अरू संयन्त्रलाई अप्ठ्यारो पर्छ क्या। हिजो सर्वदलीय बैठक बोलायो कसले? पार्टी प्रेसिडेन्टले बोलाए, सभापतिले।
सभापतिले।
र त्यसमा सरकारको प्रतिनिधि कसलाई राखियो भनेदेखि अर्थमन्त्रीलाई राखियो।
हो हो।
र ठिक छ, अर्थमन्त्री अगर सरकारको प्रतिनिधिको हैसियतले बसेको हो भनेदेखि त त्यहाँ सुनसरीको जुन काण्ड भयो मच्यो र जुन अहिलेसम्म साम्य भएको छैन त्यस विषयमा कुरा गर्नलाई छलफल गर्न बोलाएको हो नि त्यो सर्वदलीय बैठक त।
हो हो। अँ।
त्यसमा गृहमन्त्री आउनुपर्ने कि नपर्ने? किनभने फर्स्ट ह्यान्ड इन्फर्मेसन अर्थमन्त्रीले दिन्छ कि गृहमन्त्रीले दिन्छ,
गृहमन्त्री।
हो कि होइन? त्यो गृहमन्त्रीले आएर त्यहाँ ब्रिफिङ गर्नु पर्थ्यो अनि त्यो बैठक सुरु हुनुपर्थ्यो। त्यो त भएन। ती स्पष्ट के देखिएको थियो भने रवि पार्टीको तर्फबाट सरकार चलाउन खोज्छन्, प्रधानमन्त्री चाहिँ आफ्नो गृहमन्त्रीलाई नपठाएर त्यो बैठकको बहिष्कार गर्छ।
अँ।
त्यो त क्लियर देखियो नि त। अब यो पनि सम्झाउनुपर्छ कसैलाई। अनि यसमा यी दुई गुटका समर्थकहरूले किन हामीलाई चाहिँ ट्रोल गरेर हामीलाई गाली गर्ने भन्नुहोस् त? यो त कुरा मिलेन। अघि यो दुइटै चिज गलत छ क्या।
हो हो।
अहिले कहीँ नभएको यो चिज यहाँ किन यो प्रयोग गरिँदैछ, जबकि हाम्रो देश राष्ट्रिय एकता कायम गरेर हाम्रा समस्याहरूलाई सामना गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। हामी हुने खाने देश त होइन। त्यसैको लागि चाहिँ यो भदौ 24 गतेको आन्दोलन भएर फागुन 21 गते यिनीहरूलाई 2/3 दिएर पठाएको हो। अब हिजो रवि लामिछाने राष्ट्रपतिलाई पनि भेट्न गए अरे भन्छन्, गए कि गएनन् मलाई थाहा छैन, न्युजमा त आएको छैन। तपाईँलाई के न्युज छ भाइ राष्ट्रपतिलाई भेटेको? तर
होइन, छ, हिजो जानुभयो रवि लामिछाने।
हो त त्यो चिज हामीलाई सार्वजनिक किन गर्दैन? कम्तीमा पनि राष्ट्रपति त सबै पक्षको हो नि। के कुरा भयो राष्ट्रपतिको सचिवालयबाट, त्यो त जनतालाई जानकारी हुनुपर्छ नि।
हो हो।
यहाँ यी दुईजना भिडेर बालेन ग्रुप र रवि गुट भिडेर देश त्यसै बिगार्न आँटे कि डर त त्यो चिजको छ नि, होइन? यो हिन्दू मुसलमानको झगडा यो फैलिने धेरै चान्सेस छ। अहिले यिनीहरूले साम्य पारे पनि, कुनै हालतले साम्य पारे पनि यो एक प्रकारको कस्तो हो भने नि, तपाईँलाई कुनै ठाउँमा एउटा दुलो पार्नु छ भने ठोक्दा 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 न दुलो हुन्छ, एकैचोटि त दुलो हुन त डोजर भत्काउनु पर्छ। यो ट्रायल गर्दैछ क्या बिस्तारै बिस्तारै यो सरकारलाई, यो सरकारको संयन्त्रलाई कमजोर पारेर त्यो शक्ति जसले यो हिंसा गर्दैछ त्यसले देशको एउटा भागलाई कब्जा गर्न खोज्दैछ। त्यो त म भन्दैछु नि।
हो हो।
यस्तो अवस्थामा पनि बालेन र रवि एक ठाउँमा हुनुपर्ने हो नि,
हुनुपर्ने हो।
होइन? यो नदेखिँदाखेरि हामी निराश छौँ क्या। अब यो निराशाको बिचमा अब मैले एउटै उपाय के देखेको छु भने बाँकी 180 जना सांसद जुन छन्, जसरी हिजो केन्द्रीय कमिटी बस्यो त्यसरी नै बाँकी 180 जना त्यहाँ बसेर के गर्नुपर्ने हो, कसरी देशलाई चाहिँ निकास दिने हो, कसरी जनतालाई राहत दिने हो, कसरी यो अहिलेको यो धार्मिक द्वन्द्वलाई रोक्ने हो, समाजमा कसरी समानता ल्याएर आएर चाहिँ यहाँ शान्ति कायम गर्ने हो र भू राजनीतिलाई कसरी ह्यान्डल गर्ने हो, यस विषयमा चिन्तन हुनुपर्ने हो कि होइन? यो जुन वापस बोलाउने कुरा छ, यो चिज गलत हो। म पनि भन्छु यो गलत हो।
भनेको अब रासोपा फुटको नजिक पुग्यो भन्न सकिन्छ होइन
म भन्छु कङ्ग्रेसभन्दा खतरनाक स्थितिमा रासोपा पुग्यो।
अहिले?
कङ्ग्रेसमा त के छ भाइ भनेदेखि उनीहरूसँग राजनीतिक संस्कार छ, उनीहरूसँग राजनीतिक ट्रेनिङ छ, उनीहरूसँग राजनीतिक अनुभव छ। आज मिल्दैनन्, भोलि फेरि मिल्न सक्छन् कङ्ग्रेसहरू। तर यो पार्टी फुट्यो भने यो तिनवटा टुक्रा लिएर आएर जोडेको पार्टी, अघिदेखि म भन्दैछु, अघि यो हुन्छ नि कहिलेकाहीँ सिसा चर्कियो भनेदेखि त्यो एउटा क्विक फिक्स हुन्छ, त्यो लगाएर टालेर राखेको मात्रै हो। यसलाई सिँगै एउटा सिसाको चाहिँ बनाउनको लागि, सिँगै पार्टी बनाउनलाई कसैले प्रयास गरेका छैन। न रविले गरेको छ, न बालेनले गरेको छ। यो दुइटै दोषी छन् मेरो विचारमा। र यो दोषले, यिनीहरूको बेकुफीले कसले धोका पाएको छ भने यो जुन 2/3 सिट दिने जनताले धोका पाएको छ, परिवर्तन खोज्ने नेपालीले धोका पाएको छ, तपाईँहरू 60% यङ जेनेरेसनले धोका पाएको छ, देशले धोका पाएको छ। त्यति मात्रै होइन, अहिलेको भू राजनीतिले गर्दा चाइना र भारत दुइटैले धोका पाएको छ। अब छिमेकी पनि सशङ्कित छ।
अनि नेपाली जनताले पनि त धोका पायो नि, हामीले पनि धोका पायौँ। तपाईँ यत्रो विश्वास गरेको छ।
अघि त भने त मैले, नेपाली जनताले पायो, भोटरले पायो, देशले पायो, त्यसबाहेक पनि चाइना र भारतले पनि पायो।
भूराजनीतिमा पनि असर गर्यो होइन यसले। यहाँ अस्थिरता हुनु भनेको त छिमेकीलाई पनि
छिमेकीलाई त्रास हो नि, यहाँ के हुन्छ के हुँदैन, कसरी गर्ने, अब पसिहालौँ फेरि अरू वर्ल्ड कम्युनिटीको, दुनियाँका अरू देशहरूको क्रिटिसाइज सुन्नुपर्छ। उनीहरूले चाहिँ यहाँ शान्ति र स्थिरता भयो भनेदेखि उनीहरू आफ्नो विकासमा जान्थे, अगाडि बढ्थे, नेपाललाई पनि सक्दो सहयोग गर्थे। यो चिज किन गर्दैनन् र एउटा व्यक्तिगत इगोको लागि देशको भविष्य यिनीहरूले अन्धकारमा पार्दैछन्। यसलाई बचाउन सक्ने शक्ति भनेको अहिले त्यसै हिंसाको अहिले आगो फैलिएको छ तराईतिर, अब अर्को आन्दोलन गरेर त्यो हिंसात्मक जुन चाहिँ शक्ति छ, धार्मिक उन्माद भएको शक्ति छ, त्यसलाई बल पुग्छ भने दुईतिरबाट सरकारको संयन्त्रलाई आक्रमण गर्यो भनेदेखि त त्यसलाई बल पुग्यो कि पुगेन?
पुग्यो पुग्यो।
अनि देश त टुक्रिगयो नि। यो चिज चाहिँ खतरनाक छ। त्यसकारण म जहिले पनि भन्दैछु भाइहरूलाई भेट्दाखेरि एउटा न एकपल्ट न एकपल्ट म 180 जुन सांसद छन् उनीहरूले विवेक नगुमाइकन ठन्डा दिमागले धैर्यता, 2 घन्टा हुन्छ, 3 घन्टा हुन्छ, 4 घन्टा हुन्छ, बिहानदेखि बेलुकासम्म बसेर हुन्छ, एउटा देशहितमा चाहिँ निर्णय गरेर यी दुईजनालाई, उनीहरूको पार्टी सभापति र प्रधानमन्त्री दुइटैलाई कि उनीहरूलाई सच्याउनु, सचेन भने उनीहरूलाई फ्यालेर तपाईँहरू 180 जनाबाट एकजना चुनेर सरकार चलाउनुहोस्, त्योभन्दा अर्को उपाय छैन।
केही पनि छैन हैन?
मैले देख्दाखेरि त अब
कि त 182 छुट्टै हुनु पर्यो।
182 छुट्टै होइन कि त मिलेर देशहितमा काम गर्नु पर्यो, यस्तो अडङ बडङ गरेर त भएन, कि त यिनीहरूलाई बाइपास गरेर 180 जना चाहिँ एक ठाउँमा बसेर आफ्नो प्रधानमन्त्री चुन्नु पर्यो। त्यो चुन्यो भने मेरो विचारमा सदनमा पनि शान्ति हुन्छ। सदनमा शान्ति भयो भने राष्ट्रिय समस्यामा छलफल गर्न सजिलो हुन्छ, अनि देशले एउटा गति लिएला, नभए अब यो गति धेरै बेर जान्छ जस्तो लाग्दैन। यिनीहरूकै कारण, हाम्रो कारण होइन।
यसमा ब्रेक, यसमा तर के अरे बालेन त भन्थे हामी यस्तो हाइवेमा छौँ जहाँ ब्रेक स्रेक केही पनि लगाउँदैनौँ, गन्तव्यमा पुगेपछि रोक्ने हो एकैचोटि भन्नुहुन्थ्यो, तर ब्रेक लाग्यो होइन त। उहाँको कुटनीतिमा पनि ब्रेक लाग्यो,
ब्रेक होइन, एक्सिडेन्ट हुँदैछ। हाइवेमा ब्रेक लगाउँदैन तर एक्सिडेन्ट हुन्छ नि, एक्सिडेन्ट हुन्छ नि हाइवेमा।
एक्सिडेन्ट पनि हुँदैछ, गन्तव्यमा नपुगिकन एक्सिडेन्ट हुनेवाला छ।
त्यो त अमेरिकामा हाइवेमा एक्सिडेन्ट भएको खबर आउँछ कि आउँदैन?
आउँछ आउँछ।
अनि हुँदो रहेछ त हाइवेमा एक्सिडेन्ट। त्यहाँ त गाडी पनि हाइवे बराबर छ।
त्यो त चालकमा भर पर्ने हो नि होइन, हाइवेको के मतलब।
हो त नि, हो त नि, हो त नि। अलिकता पनि हल्लियो, के कारणले हल्लियो भनेदेखि त स्टियरिङ मुड्ने बित्तिकै
तर ब्रेक लागिसक्यो कि नि, उनको सुशासनमा पनि ब्रेक लाग्यो।
होइन, ब्रेक चाहिँ लाग्दैन, एक्सिडेन्ट चाहिँ हुन्छ, एक्सिडेन्ट हुन्छ। त्यो एक्सिडेन्ट भयो भने हाइवेमा अमेरिकामा एक्सिडेन्ट हुँदाखेरि 99% मान्छे बाँच्दैन।
उनी कुटनीतिमा पनि असफल भए।
ल कुरा चाहिँ यो
उनको कुटनीतिमा पनि उनी जुन स्पिडमा हिँड्न खोजेका थिए त्यसमा त एकाएक ब्रेक लगाइदियो नि त भारतले।
के भनेर लगाइयो।
अहिले उहाँ एउटा भन्छ नि, एउटा गाउँघरतिर के अरे एउटा उहाँ अन्ततः भारतकै शरणमा जति चोरीफोरी गरे पनि अन्ततः त कुमार बेन त पठाउनु पर्यो, म आउँदैछु, त्यहाँ सल्लाह गर्नु पर्यो, त्यसपछि मात्रै भारतले औपचारिक जानकारी गराएको देखिन्छ। भ्रमणका निमित्त हामीले निम्तो पठाएछौँ भनेर कुमार बेन गइसके पछाडि मात्रै। त्यो हेर्दा त जसरी सुरुमा उनले अडान ल्याएको थिए म कसैलाई भेट्दिनँ, विगतका भन्दा अलिक फरकै हुन्छु, अझ उनले भारतलाई त टेढेकै थिएनन्, त्यहाँको परराष्ट्र के अरे सचिवलाई भेटै दिएनन्।
यो कुरा त तपाईँ अहिले म त सुरुमै भन्दैछु नि, हामी नेपाल र भारत कस्तो देश हो भने म त हिन्दीमा पनि एउटा कार्यक्रम गर्छु। मैले आफ्नो हिन्दी कार्यक्रममा पनि भारतीयहरूलाई मैले सम्झाएको छु कि हामीहरू साइमिज ट्विन जस्तो हो क्या। साइमिज ट्विन भनेको दुईवटा बच्चा एउटै जोडिएको, जिउ जोडिएको देख्नु भएको छ कि छैन? त्यसलाई साइमिज ट्विन भन्छ। हामी हाम्रो सभ्यता, आस्था, संस्कृति र भूगोल, यो चारवटा चिजले हामी जोडिएका छौँ। अब भूगोल जोडिएपछि हाम्रो सामान आउने ठाउँै त्यहीँबाट हो। चाहे तपाईँ अमेरिकाबाट ल्याउनुहोस्, चाइनाबाट ल्याउनुहोस्, कहीँबाट ल्याउनुहोस्, तपाईँले कलकत्ता बन्दरगाहबाट नल्याइकन तपाईँ ल्याउन सक्नुहुन्न, हो कि होइन?
हो।
त्यो कुरा त स्पष्ट छ। भूगोलले जोडिएको, टाँसिएको भनेको चिज त्यो हो। हाम्रो सभ्यता, आस्था र संस्कृतिले पनि टाँसिएको त्यही हो। हेर्नुहोस्, अब त्यहाँ नगइकन तपाईँलाई हुँदै हुँदैन। हाम्रो त्यो चिज त त्यहाँ छ, सास अड्केको छ त्यहाँ। अब त्यो मिलेर जाने कि गुलाम भएर जाने? 35 वर्ष त गुलाम भए, अब गुलाम नहौ भनेर अब भारतले पनि भू राजनीति बेग्लै भएको छ, चाइना पनि सुपर पावर भइसक्यो, भारत पनि सुपर पावर करिब करिब भइसक्यो। त्यस्तो बेलामा उनीहरूसँग हामीहरूले मिलेर जानुपर्छ। उनीहरूलाई पनि पार्टनर चाहिएको छ क्या, गुलाम चाहिएको छैन। उनीहरूले 35 वर्ष यी पार्टी जस्ता गुलामहरू भेटेबाट चाहिँ आफ्नो समस्या समाधान गर्न सकेका छैन, न चाइनाले न भारतले। यहाँ शान्ति र स्थिरता ल्याउन सकेको छैन। त्यसैले रवि जब 2/3 सपोर्ट लिएर उनी प्रधानमन्त्री भए, सबैजना खुसी थिए, म पनि खुसी थिएँ। अब आज यो 2/3 हो कि 2/3 दुई फ्याक हो कि के थाहा नि, भोलि यो 3 फ्याक हुनसक्छ, 3 फ्याक हुनसक्छ। 3 फ्याक भयो भनेदेखि त यो त तपाईँको फेरि अर्काको खुट्टा समात्न जानु पर्यो कि भारतको समात्नु पर्यो कि चाइनाको समात्नु पर्यो। होइन भनेदेखि शेरबहादुर, ओली, प्रचण्ड यो तिनजना मध्येको एकजनाको समात्नुपर्छ।
हो।
त्यो चिज चाहिँ खतरनाक छ भनेर त म त सुरुदेखि नै भन्दैछु त। अहिले यो भाइहरू महसुस गर्दै हुनुहुन्छ, हरेक चिजलाई त्यसको रिजल्ट देखिनलाई टाइम लाग्छ। तपाईँलाई म डक्टरले जाँचेर भन्छ तपाईँलाई क्यान्सर भएको छ, हुने चान्सेस छ, तपाईँ ट्रिटमेन्ट गरिहाल्नुहोस् है भनेर भन्दाखेरि भएको त छैन नि डाक्टर साहब भन्दाखेरि होइन, हुन्छ तपाईँलाई पक्का हुन्छ, त्यो सिम्टम्स देखिसक्यो, तपाईँ निको दबाई खानुहोस् भन्दाखेरि अब जुन दिन होला त्यो दिन खाउँला भनेर भन्नुभयो भने त तपाईँ फेला परिहाल्नुभयो नि।
जस्तो रासोपाले आफूलाई लोकतान्त्रिक दल भनेको छ, भलै उसले मध्यमार्गीमा आफूलाई राखे पनि म वामपन्थी पनि होइन दक्षिणपन्थी पनि होइन भनेर भन्यो उसले चितवन महाधिवेशनबाट आफ्नो राजनीतिक वैचारिकी सामाजिक लोकतन्त्र भनेर उसले भन्यो। तर हिजो रवि लामिछानेले भन्थे पार्टीभित्रका कमजोरीका विषयमा छानबिन समिति हुँदैन भने पछाडि त्यो कसरी लोकतान्त्रिक दल हुन्छ? फरक समूहलाई त्यहाँ स्थान छैन भनेपछि
होइन, लोकतान्त्रिक दल जबसम्म नेता हाबी हुन्छ त्यो दल लोकतान्त्रिक हुँदैन।
त्यो त विगतको जस्तो Oli private company, Deuba private company, Prachanda private company जस्तो त भइगयो नि, के फरक त?
हो त नि, हो नि। तपाईँ हेर्नुहोस् न, जो मर्द हुँदैन, जो महिला हुँदैन, त्यसलाई के भन्छ? बिचकोलाई के भन्छ? मैले नाम त भन्नु परेन, हो कि होइन?
हो।
त्यस्तै न के अरे दक्षिणपन्थी, न के अरे ऊपन्थी, के अरे उत्तरपन्थी होइन भनेदेखि के पन्थी चाहिँ हो त?
हो हो।
यही सोसलिजम सोसलिजम भन्दा भन्दा बीपी बितेर जानुभयो। सोसलिजम कहाँ छ दुनियाँमा? कहाँ छ? कि डिक्टेटर सोसलिजमको नाममा डिक्टेटरसिप छ कि त पूर्ण डेमोक्रेसी छ? दुईटाभन्दा तेस्रो चिज म कहीँ पनि देख्दिनँ। तर अहिलेको युग, यो 21वां सदी भनेको प्र्याग्मेटिजमको युग हो, प्र्याग्मेटिक हुनुपर्छ।
जस्तो दुईवटा विचारधारा, कि त तानाशाही छ,
होइन, त्यो पनि गइसक्यो। अब के छ भने यथार्थवाद, जेमा छ त्यसैमा बाँच्न सक्नु पर्यो, जेमा छ त्यसैमा बाँच्नु पर्यो।
यथार्थवाद, सत्य कुरा,
अब अहिले मैले बाउबाजेको पालाको व्यवहार खोजेर हुँदैन। अहिले जे छ त्यसैले काम चलाउने, जे छ त्यसैमा अगाडि बढ्ने, जे छ त्यसैले विकास गर्ने, यसलाई भन्छन् प्र्याग्मेटिजम। मैले एक वर्षदेखि यो भन्दैछु, अब कुनै वाद छैन, प्र्याग्मेटिजमको वाद छ, त्यो यथार्थवाद छ। कहिले कसैले त्यसलाई आर्थिक राजनीति भन्छन्, हो कि होइन? यो कूटनीतिको राजनीति भन्दा पनि कूटनीति नै अर्थतन्त्रमा बदलिसक्यो। अब त्यो भएको छ। त्यस कारणले यो सबै पुरानो कुरा लिएर आएर, पुरानो फर्मुला लिएर आएर के हुनेवाला छ
जस्तो हिजो एउटा अर्को रोचक के अरे निर्णय गरेछ रासोपाले, त्यहाँ चाहिँ अब आत्महत्याका खबरहरू चाहिँ रासोपाका सांसदले त्यो विषयमा लेख्न नपाउने, बोल्न नपाउने, सेयर पनि गर्न नपाउने। कसैले आत्महत्या गर्यो भने अब त्यो खबरबारे रासोपाका सांसद एउटाले पनि चुइक्क नबोल्न पाउने, बोल्न नपाउने भनेर त्यसलाई प्रबोधन गर्न नपाउने, प्रमोट गर्न नपाउने, त्यसका विषयमा प्रश्न गर्न नपाउने भनेछ।
होइन? तपाईँ हेर्नुहोस् न, पार्टी कसले कब्जा गरेको छ? रविले। सरकार कसले कब्जा गरेको छ?
बालेनले
बालेनले। अघि दुइटै डिक्टेटर टाइपको छन्।
दुइटै
अब ऊ पार्टीबाट अर्डर दिने, अघि ऊ के अरे सरकारबाट रोक्ने।
सरकारको कुरा पार्टीले नटेर्ने, पार्टीको कुरा सरकार प्रमुखले नटेर्ने।
मैले भने नि, दुईटा प्यारलल सरकार चल्दैछ अहिले, हिजोदेखि यो स्पष्ट भयो।
रविले छुट्टै तरिकाले मै प्रधानमन्त्री जस्तो।
उसले पार्टीको तर्फबाट उही प्रधानमन्त्री जस्तो, उही डिक्टेट गर्ने जस्तो। यो के हो भने डिक्टेटरसिपको दुईटा, एउटा सिक्काको दुई पाटो हुन्छ नि त, सिक्का चाहिँ एउटै हो तर पाटो दुईटा हो। एक पाटो रवि हो, एक पाटो बालेन हो। अब यो सिक्का नै फ्यालिदिएर 180ले नयाँ सिक्का लिएर आउनु, सिद्धियो नि कुरा, सिद्धियो नि, अर्को उपाय छैन।
अब जसरी अहिले सुनसरीमा जुन घटना भइरहेको छ त्यहाँ चाहिँ सुरक्षा संयन्त्रले चाहिँ पूर्व तयारी बिनै बल प्रयोग गर्यो, अझ सेना नै उतार्यो। यही सेना हो के अरे हामी चाहिँ मन्त्री परिषदको निर्णय र राष्ट्रपतिको सिफारिस बिना सडकमा जान सक्दैनौँ, सडकमा जाने स्वतः सडकमा आउने सेना संस्था होइनौँ भनेर अहिलेका सेनापतिले वक्तव्य दिन्थे।
होइन, सर्टन इमर्जेन्सीमा के अरे सिडिओलाई पनि त्यो अधिकार छ भन्छन् है, हो कि होइन मलाई थाहा छैन। हिजो सुरक्षाका तिनै अङ्गले प्रधानमन्त्रीलाई ब्रिफिङ गरेका छ, न्युज अनुसार। त्यो ब्रिफिङमा सुरक्षाका तिनै अङ्गले के भनेको छ भने यो सुनसरीको काण्ड यो फैलिने चान्सेस धेरै छ, जुन चिज हामी भन्दैछौँ हगि, र यो चाहिँ ट्याक्टिकल होइन पोलिटिकल सल्युसन खोज्दैछ यसले।
हो, गृहमन्त्रीलाई ब्रिफिङ गरौँ, यसको सोलुसन भनेको राजनीतिक संवाद मार्फत खोजिनुपर्छ भने सुरक्षा संयन्त्रले नै।
ए गृहमन्त्रीलाई हो भनेपछि अब पोलिटिकल सल्युसन खोज्दाखेरि चाहिँ तपाईँलाई भू राजनीतिको सहयोग पनि चाहिन्छ। अहिले पोलिटिक्स, इन्टरनल पोलिटिक्सलाई कसले कन्ट्रोल गरेको छ भने भू राजनीतिले कन्ट्रोल गरेको छ।
हो हो हो।
मैले अस्तिदेखि म यही चिज भन्दैछु कि यो 15 लाख मुसलमान बाहिरबाट आएका छन्, ती बाहिरबाट आएका बङ्गलादेशी, रोहिङ्ग्याहरू, ती मुसलमानहरूको कारणले यो हुँदैछ। यिनीहरूलाई हामीहरूले राउन्ड अप गरेर यिनीहरूलाई बाहिर निकाल्न सक्नुपर्छ। त्यसको लागि भारतसँग कुरा गर्नुपर्छ। त्यस कारणले भारत छिटो जानुपर्छ भन्ने मान्छे म नभएदेखि यहाँ पर्खिँदा पर्खिँदा यिनीहरूले भ्याइदिइसक्छ। हिजोको ब्रिफिङ त त्यही हो नि त। हामी त हाम्रो विश्लेषण त सही रहेछ भन्ने त देखियो नि, होइन? यो गहिरो कुरा छ, यसलाई हामीहरूले सल्भ गर्नको लागि हाम्रो राष्ट्रिय सहमति चाहिन्छ, होइन? सर्वपक्षीय भेला चाहिन्छ, भारतसँगको हामीलाई सहयोग चाहिन्छ। किनभने यी 15 लाख जुन मुसलमानहरू आएका छन् त्यो भारतबाटै आएका छन्।
हो हो।
तिनीहरू त्यहाँ थिए, त्यहाँबाट चाहिँ जब खेद्न थाल्यो बङ्गलादेशीहरूलाई, त्यो सँगसँगै अरू पनि यहाँ खेदेर यहाँ आए, किनभने यहाँ बोर्डर खुला थियो। अब फेरि अरू थपिन्छन् क्या, त्यहाँ त 3 करोड पो छन् त, हामी कहाँ त 14-15 लाख आएका छन्, बाँकी आउने चान्सेस हुन्छ। यहाँ उनीहरूले बेस बनाएपछि त नेपालभरि ती 3 करोड आएर बसिदियो भने तपाईँ के गर्नुहुन्छ? त्यसकारण हामीले भारतसँग कुरा गर्नुपर्छ, यो अरूसँग, अमेरिकासँग, चाइनासँग कुरा गरेर हुँदैन। उनीहरू पनि बङ्गलादेशीहरूलाई डिपोर्ट गर्न खोज्दैछन्, होइन, चाहँदैछन्। त्यो डिपोर्ट गर्दाखेरि पहिले हामीले भारतमा डिपोर्ट गरिदियौँ तिनीहरूलाई, तिनीहरू त्यहीँबाट आएको हो। त्यसको लागि भारतसँग हाम्रो सहमति चाहिन्छ। राम्रो तरिकाले कुरा गर्यो भने मेरो विचारमा भारतले मान्छ पनि, यो मान्नु पनि पर्छ। त्यसको लागि आफ्नो कूटनीतिक स्किल हुनु पर्यो क्या, मन साफ हुनु पर्यो। तपाईँ भारतसँग कुरा गरेर आफ्नो समस्या उ गर्ने, सल्भ गर्ने र अमेरिकाको लागि, चाइनाको लागि चाहिँ काम गर्ने हुनुभयो भनेदेखि त भारतले पनि साथ दिँदैन नि। त्यस कारणले फ्रेङ्कली कुरा गर्नुपर्छ, छिटोभन्दा छिटो भारत जानुपर्छ। म त भन्दैछु नि यो कुरा त अब झन् हामीले 3 दिनदेखि भन्दै गरेको कुरा अब सत्य हुँदैछ। अब बिस्तारै बिस्तारै यो कुरा त अब त प्रमाणित भयो नि। पहिलो प्रमाणित के भयो भने आइजीले यहाँ बङ्गलादेशी, रोहिङ्ग्या र सोमालियाबाट आएका मुसलमान छन् भनेर त उनैले भने। फरक के हो भने उनले सङ्ख्या भनेन, हामी सङ्ख्या भन्दैछौँ, अझै आउँदैछन् पनि भन्दैछौँ, यसलाई रोक्नुपर्छ पनि भन्दैछौँ। यसको रोक्ने हाम्रो आर्मीले सक्दैन, सुरक्षा संयन्त्रले सक्दैन भनेर चाहिँ हिजै ब्रिफिङ भइसक्यो नि त। पोलिटिकल भनेको मतलब ओलीको पार्टी, शेरबहादुरको पार्टी, प्रचण्डको पार्टी, यी सबैको कुशासनले यो अवस्था आएको हो नि त। त्यस कारणले तिनीहरूसँग होइन, यहाँ सर्वपक्षीय भेला गर्नु, सर्वपक्षीय भेला गरेपछि भारतसँग कुरा गर्ने। तिनीहरू भारतबाटै आएको, अर्को ठाउँबाट आएका त छैन। त्यसको लागि बसेर भारत पनि डिपोर्ट गर्दैछ, त्यो डिपोर्ट गर्दाखेरि हाम्रो पनि डिपोर्ट होस् भनेर त्यो मिलेर पो गर्नु पर्यो, भारतसँग न्यु खोजेर हुन्छ? त्यो चिज चाहिँ क्लियर गर्नुपर्छ। त्यसैले पनि मलाई लाग्छ हिजो जुन भारतीय परराष्ट्र मन्त्रालयको उसले के अरे जयसवाल जुन चाहिँ स्पोक्स पर्सन हो, उसले हामीले भारतको तर्फबाट हामीले निम्तो दिइसकेका छौँ भनेर भन्नुको मतलब के हो भने हामीले दिइसक्यौँ, उनीहरू आएका छैनन्। अब त्यहाँ मैले भारतीय टिभीहरूमा सुन्दाखेरि त्यहाँ एउटाले क्वेसन सोध्यो अरे, होइन, उनले आफै भनेको होइन, क्वेसन सोध्यो अरे कि भारत के नेपालको प्रधानमन्त्री किन आउँदैनन् भनेर सोद्धाखेरि हामीले निम्तो दिइसकेको छ, नियर फ्युचरमा आउनुहुन्छ होला भनेर दियो। त्यो जानेर क्वेसन गर्न लगाउँछन् क्या, ताकि उनलाई आफूलाई हतार नभएको जस्तो देखाउनको लागि। अब यो कसलाई मेसेज हो भनेदेखि
किनकि आफैले बोलायो हतार गर्ने जस्तो भयो भने त नराम्रो म्यासेज जान्छ
अनि त्यो हामीले त उहिले पठाइसकेको भनेर भनिदियो। अब गल्ती कसको छ भने उसको छ, हाम्रो सरकारको छ, बालेनको छ, होइन।
बालेनको।
अब यहाँ केही उपद्रव भइदियो भनेदेखि उसले एक्सन लिन सजिलो भयो। हामी त कुरा गर्न बोलाएको थियो, कोही आएन, गर्ने के, हामीले हाम्रो सुरक्षामा चाहिँ समस्या पर्यो भनेर उसले भित्र पसिदिन्छ, नेपालभित्र पसिदिन्छ। उसले कसलाई कसलाई के अरे कन्ट्रोलमा लिनुपर्ने हो त्यो लिन्छ। जब इजरायल जान सक्छ, लेबननमा पस्न सक्छ, गाजामा पस्न सक्छ, होइन, अरू ठाउँमा पस्न सक्छ भनेदेखि भारत किन पस्न सक्दैन? त्यसमा त अमेरिकाले पनि बोल्न त सक्दैन, इजरायलले साथ दिन्छ भारतलाई, युरोपले साथ दिन्छ, त्यस्तो हुन्छ।
ओके ओके, अन्तमा के भन्नुहुन्छ अब?
अब अन्तमा कुरा सिरियस छ, गल्ती बदमासी स्वतन्त्र पार्टीका नेताहरूमै छ, कमजोरी 180 सांसदमा छ। हामीले अरूलाई दोष दिने ठाउँ छैन,
सकेन भन्यो भने फुट्न सक्छ होइन पार्टी?
फुट्न दिनु हुँदैन। 180 को हातमा छ, यिनीहरू कसैको भाव के
भनेको अहिले फुट्ने सङ्घारमा त छ नि होइन?
छ नि, त्यो त देखिसक्यो नि, यो त छ नि, फुट्न सक्छ।
फुटको सङ्घारमा छ त्यसो भए।
त्यो हात थाप्ने सिसा माथिबाट झर्दाखेरि हातले समात्यो भने रोक्यो, नभए भुइँमा झऱ्यो भने त फुट्यो नि त, हो त नि।
सिसा जस्तो भएको छ होइन अहिले रासोपा, जोगाउने कि?
त्यो हात समात्ने हात भनेको चाहिँ 180 जना हो, तपाईँ हामी छैन।
रवि र बालेनको बसमा छैन त्यसो भए, उनीहरू त फुटाउनै लागेका छन् नि होइन शक्ति सङ्घर्षमा।
उनीहरू सन्किसके, त्यो एकोहोरो भइसक्यो उनीहरू। अब त्यो
एकले अर्कोलाई साइजमा राख्ने, आफ्नो शक्ति सङ्घर्ष जारी राख्ने,
उनीहरू पोइन्ट अफ नो रिटर्नमा पुगे जस्तो लाग्छ। त्यसकारण यो 180 जनाले ध्यान दिएर होइन, यसलाई सम्हालेर यिनीहरूलाई चाहिँ देश बचाउनु, नभए देश सिद्धिएला।
ध्यान दिनुपर्छ।
त्यस बेला तपाईँहरूलाई के हुन्छ तपाईँहरू जान्नुहोस्। हाम्रो यो अभियानमा सिधा प्रहारबाट मिन भाइ, हाम्रो सन्देशबाट गणेश भाइ, स्ट्यान्डर्डबाट खबरबाट गोकर्ण भाइ, इन्द्रेणी खबरबाट हाम्रो सन्दीप भाइ हुनुहुन्छ। यो चारवटा च्यानल र राष्ट्रिय सवाल पाँचवटा च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरेर सहयोग गरिदिनुहोस्। हाम्रो राष्ट्रिय सवालले चलाएको यो अभियानलाई सहयोग गर्न क्युआर कोड, ई सेवा, आइएमई सेवाको लागि नम्बर राष्ट्रिय सवालको च्यानलको उसमा दिएको छ, हेरेर सहयोग गर्नुहोला। धन्यवाद।